तर्फबाट नमस्कार गर्दै स्वागत जनाउँदछु। विशेष उद्देश्य चाहिँ के हो भने चाहिँ अब हिजो मात्रै हामीले एउटा के सल्लाह गऱ्यौँ भने चाहिँ अब पुरै रेलिङभरि नै यो कोरोनाको भाइरस चाहिँ नआओस्, कोभिड-19 कोरोना भाइरस जुन महामारी छ गाउँमा कोही कोही ठाउँ ठाउँमा पुगिरहेको छ र त्यो चाहिँ भित्र नभित्रियोस् भन्ने उद्देश्यले चाहिँ डल्लै रेलिङलाई नै सेनिटाइजेसन गर्ने उद्देश्य लिएर चाहिँ आज मदेखि स्टार्ट गरेको र आज प्रथम चाहिँ स्टार्ट चाहिँ रेलिङ बरडाँडादेखि ओह्रालो बखिमे गाउँसम्म गर्ने निश्चय भएको थियो र त्यो चाहिँ अहिले हामीले माथि बरडाँडादेखि बखिमे गाउँसम्म गऱ्यौँ।
र तपाईँहरू लगभग कति किलोमिटर जस्तो यहाँनिर गाउँघरमा घर घरमा सेनिटाइज गरिदिनु भयो?
रोड म्याप हेर्नु हो भने चाहिँ लगभग 5 किलोमिटर हो यो हो।
हजुर।
हाइट त एक्चुअली त भन्न सकिँदैन, तर अब यो त हामी त खोलाकै नजिकमा आइसकेको छौँ र 5 किलोमिटर राखौँ न यसलाई। र यसलाई चाहिँ कन्टिन्यू हामीले चाहिँ आज यो गाउँ गऱ्यौँ, अब भोलि अर्को गाउँ, पर्सि अर्को गाउँ, यस्तै गर्ने चाहिँ निश्चय गरेको छौँ। र यसको लागि मेटेरियल्स जुन सोडियम हाइड्रोक्लोराइड छ त्यो हामीले चाहिँ पायौँ बस्यौँ भने चाहिँ डल्लै रेलिङ नै सेनिटाइजेसन गर्नेछौँ। भोलि न पर्सि चाहिँ गुम्बाटार, त्यहाँदेखि उता पाख के भन्छ लाकपटारतिर हुँदै म अरू अरू गाउँतिर पनि गर्ने।
भाइहरूलाई जो सामाजिक काम गरिरहनु भएको छ अनि भाइहरूले यस्तो गर्मीमा पनि यसरी हाम्रो गाउँमा पनि आएर आजको दिनमा जुन चाहिँ कोभिड-19 को महामारीको बेलामा सचेत गराउँदै सेनिटाइजरहरू प्रत्येक घरमा गरिदिनु भयो। यसको लागि चाहिँ हामी गाउँलेको तर्फबाट भाइहरूलाई धन्यवाद पहिला कुरो भन्दछौँ। अनि भाइहरूको यो जुन प्रकारको एउटा अथक एउटा समाजसेवा छ, यो भाइहरूले जुन प्रकारले यथावत राखिराख्नु भएको छ, यसको लागि हामी भाइहरूलाई विशेष गरेर धन्यवाद भन्दछौँ। अनि जुन प्रकारले भाइहरूले यो गरिरहनु भएको छ, यो समाजको लागि एउटा सराहनीय कार्य छ। अनि हाम्रो गाउँलेहरू पनि यसमा अति नै खुसी छौँ। अनि प्रत्येक घरमा तपाईँहरूले यसरी जनजागरुकता कार्यक्रमसँगै सेनिटाइज गरिदिनु भएको लागि चाहिँ हामी गाउँलेको तर्फबाट धन्यवाद भन्न चाहन्छु। भाइहरूलाई म त्यही भन्न चाहन्छु, भाइहरूको यो कार्य चाहिँ यथावत र अथक जुन चाहिँ सराहनीय कार्य भइरहेको छ, यो गाउँलाई मात्रै नभएर अरू जग्गा पनि गएर यसरी मास्क वितरण साथै सेनिटाइजर गरिरहनु भएको छ। यो चाहिँ इन्टायर रेलिङ भेली अनि हाम्रो बिजनबारी भेलीको लागि नै एउटा उदाहरणको कार्य भइरहेको छ। अनि भाइहरूले यसलाई गर्दै नै लानुहुनेछ, हामी त्यही आशा राख्दछौँ। अनि यो चाहिँ एउटा निस्वार्थ भावमा जुन प्रकारले युथहरूले गरेको छ, यो चाहिँ अति नै हामी चाहिँ त्यही भन्न चाहन्छौँ, सराहनीय कार्य हो।
जुन चाहिँ हाम्रो यो ग्रुपले अहिलेसम्म सेनिटाइजेसन गाउँ गाउँमा गरिरहेको छ है। अनि यो आज हामीलाई जति सामान आइरहेको छ, अनि यो सामान पाएर चाहिँ हामी चाहिँ आफूमा मात्रै होइन, आफ्नो ठाउँलाई मात्रै होइन, रेलिङलाई मात्रै होइन, तर रेलिङदेखिको जति वरिपरि जग्गाहरू छ है, त्यहाँ गएर हामीले सेनिटाइजेसन गर्ने कार्यक्रम गरिरहेको छौँ है। अनि मास्कहरू आइरहेको छ, अनि त्यो मास्कलाई पनि प्रत्येक घर घरमा गएर या दुईवटा तिनवटा हुन्छ, कतिजना परेको छ उहाँहरूलाई लगेर बाँड्ने कार्यक्रम हामीले गरिरहेको छौँ है। अनि यो हामी जुन चाहिँ हाम्रो यो ग्रुप छ है, यो ग्रुपले गर्दाखेरि हामी गाउँठाउँलाई नै एउटा सेफ जोन बनाउने एउटा मोटिभेसन छ है, एउटा एम छ कि आज हाम्रो रेलिङमा जतिजना चाहिँ अब इन्फेक्टेड नहोस्, यो बिमारीदेखि बाँचोस्, सेफ होस् भनेर हाम्रो एउटा चाहना छ है। अनि म यहाँ तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु है कि तपाईँहरूको गाउँठाउँमा सेनिटेसन गर्न आवश्यकता परिरहेको हुन्छ है, निश्चय त त्यो सिचुएसनमा परिरहेको हुन्छ है, तपाईँहरूले भन्न सकेको हुँदैन, तर तपाईँहरूलाई हामीलाई आएर भन्न सक्नुहुन्छ है, हाम्रो ग्रुपलाई भन्न सक्नुहुन्छ, यहाँ दाजु हुन्छ है, उहाँलाई भन्न सक्नुहुन्छ है। अनि हामी त्यस ठाउँ, त्यस गाउँ, त्यस समाजमा गएर हामी सेनिटाइजेसन गर्नको निम्ति पनि हामी तयारी छौँ है। अनि त्यस ठाउँलाई गएर पनि एउटा मानिसहरूलाई पनि अलिक मास्क दिएर हुन्छ या है, सेनिटाइजेसन गरेर हुन्छ है, उहाँलाई सचेत गराउन हाम्रो निम्ति पनि एउटा रेस्पोन्सिबिलिटी छ है। अनि तपाईँले त्यो भनिदियो भने, तपाईँले आएर हामीलाई भन्यो भने हामी त्यस ठाउँमा गएर पनि हामी गर्न तयारी छौँ।